यसो अहिले चाहिँ हामी यहाँ नौमाइलमा आइपुगेको छौँ है। र दिन चाहिँ एकदम धुम्मो पानी परिरहेको रहेछ यहाँ चाहिँ, एकदमै धुम्मो रहेछ दिन चाहिँ। र बाटो चाहिँ यस्तो रहेछ बाटो चाहिँ यहाँ। यो त पुरानो नयाँ बाटो हो नि, पुरानो त होइन नि?
हजुर, पुरानो त ऊ परबाट।
ए पुरानो पर हो। ए ए यो चाहिँ नयाँ बाटो रहेछ, नयाँ।
पुरानोपट्टि बनाउनु नसकेर चाहिँ
ए
अलगढाबाट आउनुभएको।
अब यो चाहिँ भयो तपाईँको नौ माइल, अब नयाँ बनिँदै गरेको नौ माइल फाटकको बाटो है। यहाँबाट हुन्छ है तपाईँको चाहिँ। अब चाहिँ यस्तो डर लाग्यो। ए यता बनाउँदै रहेछ नि त हौ। साथीहरू हेर्नुहोस् त, यहाँ बनाउँदै रहेछ है एकदम। यो चाहिँ नयाँ बाटो रहेछ, म त पुरानो बाटो होला नि, नयाँ बाटो खनेर यसरी बनाएको रहेछ है। बनिँदैछ बाटो चाहिँ, बिचरा काम चाहिँ एकदम फटाफट हुँदै रहेछ है। बिचरा आज धन्न दिन उग्रेकोले गर्दा चाहिँ उनीहरूलाई काम गर्नु चाहिँ सुविधा भएछ। आलो आलो रहेछ नि त ढलाई, देख्नुहुँदैछ बिचरा यसरी काम हुँदैछ। धन्न पानी चाहिँ पर्नु भएन, यस्तो हुँदैछ काम। यो चाहिँ तपाईँको अब ढलाई, यो मुनि चाहिँ ढलाई भएर माथिबाट चाहिँ ढोक्रीहरूले यसरी छोपिरहेको छ है। र पानी चाहिँ पर्नु भएन है, पानी पर्यो भने चाहिँ सायद यो अब रहन्छ रहँदैन थाहा भएन है। र यो चाहिँ फेरि आएर यो चाहिँ पुरानै बाटो भयो। यहाँनिर चाहिँ यो वालहरू पनि पुरानै हो। र जुन अघिको त्यो नयाँ टर्निङ थियो त्यो चाहिँ नयाँ मात्रै खनेको हो र यो पुरानैमा एट्याच हुन्छ आएर चाहिँ। र यहाँनिर मुनिहरू देख्नुहुँदैछ, यो पुरानै सबै पुरानै हो, यो बाटोहरू सबै पुरानो हो।
धुम्मो हेर्नुहोस् त्यस्तै छ।
र यहाँ चाहिँ आएको थियौँ बाटोको लागि होइन। र आउँदाखेरि चाहिँ यहाँनिर अब मेरो हस्बेन्डले सानो रिपोर्टिङ गर्नुहुँदैछ र रिपोर्टिङमा चाहिँ यहाँ दाजु हुनुहुँदो रहेछ है। यहाँ दाजुले बोल्नुहुँदैछ र क्वेसनहरू गरेर उहाँले के भन्नुहुँदैछ, कहिलेदेखि खोलिन्छ, कतिको सेट भइसक्यो भनेर चाहिँ त्यो एन्सरहरू दिनुहुँदैछ दाजुले चाहिँ। र उहाँ दाजुले चाहिँ भन्नुहुँदैछ भोलि बिहान 8 बजीदेखि चाहिँ सवारी साधन खोलिने है, बाटो खोलिने र मसिनो मसिनो गाडीहरूलाई मात्रै खोल्नु दिने, हिँड्नु दिने भन्ने एउटा भन्नुहुँदैछ, उहाँले भन्नुहुँदैछ अहिले फिलहाल चाहिँ। र भोलि बिहान 8 बजीदेखि चाहिँ चालु हुन्छ भनेर भन्नुहुँदैछ। र अहिले म चाहिँ तल जानु सकिनँ र म चाहिँ माथिबाट नै भिडियो गरिरहेको छु। यहाँ हेर्नुहोस् न बिचराहरू, अब उहाँहरूले पनि हामी जनमानसलाई एकदम अब खाँचो नहोस् होइन, दुःख नहोस् भनेर यति साह्रो छिटो छिटोसँगले यसरी काम गरिदिनु हुँदैछ। बाटो खोलिदिने उनीहरूलाई आज भोलिभित्रमा बाटो खोलिदिने भनेर यसरी छिटो छिटो काम गरिदिनु हुँदैछ है। लगातार उनीहरू यसरी खटिरहनु भएको छ। यो जनमानिसलाई दुःख नहोस् भनेर हो नि त होइन, अल्टरनेटिभ बाटो यसरी बनाइदिनु हुँदैछ। र देख्न सक्नुहुँदैछ तपाईँहरूले पनि यहाँनिर।